म अहिले नबोल्ने, उहाँले
होइन, मैले ल।
यो चाहिँ प्रोग्राम हजुर बिना हुनै नसक्ने आज भयो।
कालिमाटी वृत्तको लागि चाहिँ यो कम्प्युटर किन्नको लागि चाहिँ हामीले 50,000 रुपियाँ चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ।
मानव सेवामा सक्रिय लायन्स क्लब काठमाडौँ सामाजिक सेवाको अग्रणी भूमिकामा देखिँदै आएको छ। निरन्तर सामाजिक कार्यमा सक्रिय सङ्घ सङ्गठन मध्येको एक लायन्स क्लब काठमाडौँ जुनसुकै विपत्ति आओस्, बाढीले घर बगाओस्, पहिरोले उजाड बनाओस्, भूकम्पले सबैतिर धुलाम्बे पारोस् या आगलागीले सर्वस्व खरानी नै किन नबनाओस् वा अन्य विपदजन्य घटना नै किन नहुन्, सबैभन्दा पहिलो पुग्ने सहयोगी हात भनेकै काठमाडौँ लायन्स क्लब हो भन्दा पनि फरक नपर्ला। विपत्तिले मानिसलाई भत्काउँछ तर सहयोगले मानिसलाई उठाउँछ भने झैँ यही उठाउने हात बनेर विगतका धेरै वर्षदेखि काठमाडौँ लायन्स निरन्तर पीडितका घर घरमा, पीडितका घाउहरूमा मलम लगाइरहेको छ। लायन्स क्लब काठमाडौँ जो दैनिक दुखी पीडितको घाउमा मलमपट्टि लगाउनमै व्यस्त हुँदै आएको छ। बाढी पहिरोबाट प्रभावित होस् वा अन्य भूकम्प, आगलागी लगायतका दैविक प्रकोपका घटनाबाट प्रभावित नागरिकको बस्ती र झुपडीसम्म मात्र होइन, अस्पतालको बेडसम्मै पुगेर जीवन र मरणको दोसाँधमा जीवनको भिख मागिरहेका बिरामीको पीडामा मलम लगाउँदै हरेक दिन दुखीको सहारा बन्दै आएको छ। गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा गोली लागेर घाइते भएकाहरूलाई काठमाडौँको टिचिङ वीर अस्पताल लगायतका अस्पतालको बेडसम्मै पुगेर बिरामीहरूलाई लायन्स क्लब काठमाडौँले आर्थिक सहयोग समेत हस्तान्तरण गरेको थियो। यसअघि पनि निरन्तर दुखी पीडितलाई सहयोग गर्दै आएको यस काठमाडौँ लायन्स क्लबले सामाजिक कार्य मार्फत समाजको मन जित्न सफल भएको छ। काठमाडौँ क्लब लायन्सको मानव सेवा प्रशंसनीय छ। यसैबीच जेनजेड आन्दोलनको क्रममा आगलागी हुँदा कालिमाटी प्रहरी कार्यालयमा रहेका सबै सामग्री जलेर खरानी भएका थिए। प्रहरी कार्यालय पुनः सञ्चालनमा कठिनाई भइरहेको थियो। प्रहरी कार्यालय पुनः सञ्चालनका लागि लायन्स क्लब काठमाडौँले फेरि आर्थिक सहयोग हस्तान्तरण गरेको छ। लायन्स क्लब काठमाडौँकी सुनिता श्रेष्ठको नेतृत्वमा गएको टिमले प्रहरी कार्यालयमा आवश्यक सामग्री खरिद गर्नका लागि नगद 50,000 रुपियाँ सहयोग हस्तान्तरण गरेको हो। सहयोग रकम मुख्यतः कम्प्युटर लगायतका अति आवश्यक उपकरण खरिदका लागि प्रयोग गरिने प्रहरी कार्यालयले जनाएको छ। सहयोग ग्रहण गर्दै प्रहरी कार्यालयका प्रतिनिधिहरूले लायन्स क्लबलाई धन्यवाद पनि दिएका छन्। यो सहयोगले प्रहरी सेवाको निरन्तरतामा टेवा पुग्ने विश्वास पनि उनीहरूले व्यक्त गरेका छन्। लायन्स क्लब काठमाडौँले यस्ता कठिन समयमा सामाजिक उत्तरदायित्व वहन गर्दै देशका विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको बताइएको छ। काठमाडौँ लायन्स क्लबकी प्रतिनिधि सुनिता श्रेष्ठका अनुसार कुनै विपत्तिका घटनाहरू हुँदा यस संस्थाका प्रतिनिधिहरू आफू स्वयंले सहयोग सङ्कलन गर्ने र सोही रकम समस्यामा परेकाहरूलाई हस्तान्तरण गर्दै आएको बुझिएको छ। काठमाडौँ क्लब लायन्सले गर्दै आएको सामाजिक कार्य अन्यले पनि सिक्न लायक छ।
उहाँले हिजो मलाई फोन गरेर हामीले पनि केही सहयोग गर्न चाहन्छौँ भन्नुभयो। अनि डेप साहबसँग कुरा हुँदाखेरि उहाँहरूले चाहनुभएको खाद्यान्न, अनि खाद्यान्न त अब यहीँबाट प्रोभाइड भइरहेको छ, त्योभन्दा बेस्ट चाहिँ कम्प्युटर भयो भने राम्रो हुन्छ भनेर डेप साहबले भन्नुभएपछि उहाँलाई त्यही रिक्वेस्ट गरियो। अब कम्प्युटर किनेर उहाँहरूलाई ल्याउनलाई अब गाह्रो भयो, तपाईँहरू नै किन्नुहोस् भनेर हामी क्यास ह्यान्डओभर गरिदिन्छौँ भनेर आउनुभएको। उहाँ सुनिता छिरिङजी हुनुहुन्छ, उहाँको सक्रियतामा उहाँहरू सबै आउनुभएको छ। र अब हाम्रो यहाँ सामुदायिकको एउटा नागरिक सुरक्षा समन्वय समिति छ, उहाँको अध्यक्ष राजकुमार विष्टज्यू, हाम्रो इन्सपेक्टर साहब सुरेन्द्र नेपालीज्यू, यहाँ हाम्रो डिस्ट्रिक्ट गभर्नर लायन्सको डिस्ट्रिक्ट एचको गभर्नर हुनुहुन्छ। उहाँको हातबाट सुरक्षा समितिको संयोजकलाई ह्यान्डओभर गरेर पछि उहाँले कम्प्युटर किनेर दिनुहुन्छ। अहिले डेप साहब चाहिँ मिटिङमा हुनुभएकोले अहिले यहाँ हुनुहुन्न। ल हस् त, ल उहाँ फेरि सामुदायिकको किर्तिपुरको पहिलो अध्यक्ष हुनुहुन्छ, सामुदायिक पहिलो अध्यक्ष अहिले गभर्नर हुनुहुन्छ।
जुन यो 23 गते 24 गते जुन आन्दोलन भयो त्यस पश्चात चाहिँ लायन्स क्लबहरूले चाहिँ धेरै ठाउँमा चाहिँ सहयोग गर्दै आइरहेको छ।
र यसै सन्दर्भमा चाहिँ 3 to 5 डिस्ट्रिक्टले चाहिँ हामीले काठमाडौँ लगायत चाहिँ तराईको चाहिँ 20वटा वृत्त अस्थायी पोस्टहरू, चौकीहरूमा चाहिँ हामीले विभिन्न सहयोगहरू गर्दै आइरहेका छौँ। र त्यसमध्येमा पनि महाराजगञ्जदेखि लिएर किर्तिपुरदेखि लिएर लालबन्दी, चन्द्रनिगापुरदेखि काठमाडौँको धेरै चौकीहरूमा, वृत्तहरूमा चाहिँ हामीले सहयोग गरेका छौँ। कुनै ठाउँमा चाहिँ भाँडाकुँडा, कुनै ठाउँमा चाहिँ खाद्यान्न, कुनै ठाउँमा चाहिँ हामीले ओढ्ने ओछ्याउने बेडिङहरू, म्याट्रेसहरू, तन्नाहरूदेखि लिएर सबै यस्तो खालको गरेका छौँ। र नेपालभरि नै अरू डिस्ट्रिक्टहरूले पनि, लायन्सको डिस्ट्रिक्टहरूले पनि यस्तै खालको सहयोगहरू गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। र आज हामी विशेष गरेर टासी डेले क्लबले कालीमाटी ब्रान्चमा कालीमाटी वृत्तको लागि चाहिँ यो कम्प्युटर किन्नको लागि चाहिँ हामीले 50,000 रुपियाँ चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। यसको लागि धन्यवाद।
उहाँले बोलिहाल्नुभयो होइन, होइन, म अहिले नबोल्ने, उहाँले गर्नु।
ल होइन, मैले अलिक ल यो जुन एउटा सहयोगको भावना राखेर टासी देलेकबाट यो कालीमाटी वृत्तलाई सहयोग पुर्याइदिनु भयो, त्यसको लागि कालीमाटी वृत्तको र हामी यो नागरिक सुरक्षा समन्वय समितिको तर्फबाट टासी देलेक लगायत सबै टिमलाई हार्दिक आभार व्यक्त गर्दछु।
आज हाम्रो के अरे 24 सेप्टेम्बर 2025मा हाम्रो लायन्स क्लब काठमाडौँ टासी डेले सधैँ हामीले सक्दो आफ्नो बिस पैसा कमाइबाट अलिकति जोगाएर हामीले जहिले पनि दिन दुखीहरूलाई मलम लाउनलाई हामी चाहिँ जहिले पनि हामीले चाहिँ त्यस प्रोग्रामलाई हामी चाहिँ जहिले पनि नजर राखिसकेका छौँ। र आज यस्तो बिजी बावजुदमा हाम्रो डिस्ट्रिक्ट गभर्नर लायन्स रविन्द्र बहादुर प्रधानज्यू, हाम्रो चाहिँ पब्लिसर, हाम्रो चाहिँ डिस्ट्रिक्टको चाहिँ हाम्रो दिपक सर र हाम्रो सबैजना यहाँ चाहिँ उपस्थित हुनुभएको हाम्रो यहाँ डिएसपी साहब, यहाँ सबैजनालाई म सुनिता श्रेष्ठ छिरिङ तर्फबाट धेरै धन्यवाद। र आज चाहिँ हामीले यति मौका दिनुभयो हजुरले यो सेवा गर्ने, फेरि पनि हामीलाई के पर्यो भन्नुहोस्, हामी पक्कै पनि हामी जहाँ there is need there is a Lions भन्ने भनाइ छ। म सुनिता श्रेष्ठ तर्फबाट हामी टिम टासी देले तर्फबाट मेरो परिवारतर्फ सबैबाट धन्यवाद भन्न चाहन्छु। Thank you so much. थोरै रकम भए पनि स्वीकार गर्नुभयो, त्यसको लागि धेरै हामी आभार छु, खुसी छु। र जसले हाम्रो यो नेपालमा चाहिँ नि यति गाह्रो भइरहेछ, अहिले कतिले ज्यान गुमाएछ, त्यो ज्यान गुमाएकोहरूले पनि हाम्रो टिबेटनबाट ओमानी पेमामा भन्छु, हामी संवेदना छ उहाँहरूलाई। ल अहिले हाम्रो घाइतेलाई पनि हामीले गइरहेको पनि छौँ, टिचिङ गयो, हामी वीर हस्पिटलमा गयो, हामी टोमामा गयो, अझ पनि हामी अहिले यो प्रोग्राम सिद्धिने बित्तिकै हामी चाहिँ नि वीर हस्पिटलमा सहयोगको लागि जान्छौँ। पक्कै जसलाई आवश्यक छ हामीलाई सम्झिनु। टासी देले चाहिँ हाम्रो लायन्स क्लबको 3 डिस्ट्रिक्ट 25Hबाट हो। हामी 53 मेम्बर छ र हामी 53 मेम्बरले नै दिनरात हामीहरूले के पऱ्यो भने हामीलाई कल गर्नुहोस्, हामी हजुरको उपस्थितिमा हामी गर्छौँ। र डिस्ट्रिक्ट हामी चाहिँ गभर्नरज्यूलाई धेरै धन्यवाद। आज दिपक सरहरू, यहाँ भाइहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यो चाहिँ प्रोग्राम हजुरहरू बिना हुनै नसक्ने आज भयो। धेरै धन्यवाद यो मौका दिनुभएको। Thank you so much, धन्यवाद।